दर्शकवृन्द, यी हुन् चलचित्र विकास बोर्डले सार्वजनिक गरेको तथ्याङ्क अनुसार वर्ष 2082 मा सर्वाधिक टिकट बिक्री गरेर सर्वाधिक कमाई गर्ने 10 नेपाली चलचित्रहरू। कुन कुन हुन् ती चलचित्रहरू, कुन चलचित्रले कतिवटा टिकट बिक्री गरेर कति करोडको कमाई गर्दै बक्स अफिसमा हिट भयो कि फ्लप भयो त, आज हामी यसैका विषयमा तपाईहरुलाई जानकारी दिन गइरहेका छौँ। तपाई भने भिडियोलाई अन्तिमसम्म हेरी साथ दिनुहोला। च्यानलमा नयाँ हुनुहुन्छ अथवा अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरेर हामीसँगै जोडिनुहोला, किनभने आगामी दिनमा तपाईहरुले हाम्रा यस्तै भिडियोहरू निरन्तर रूपमा हेर्न पाइराख्नुहुनेछ। आउनुहोस् दर्शकवृन्द, अब लागौँ आजको विषयवस्तुतर्फ। नम्बर 10 माइतीघर। मिलन तामाङको निर्देशनमा चन्द्र कुमार दोङ र डिबी मोक्तानको कथा रहेको फिल्मलाई रामशरण पाठकले लेखेका हुन्। असोजको 13 गतेबाट प्रदर्शनमा आएको यस फिल्मको शीर्ष भूमिकामा हामीले धीरज मगर, उपासना सिंह ठकुरी, श्यामाश्री शेर्पा, केदार प्रसाद घिमिरे, प्रकाश सपुत, बुद्धि तामाङ, शिशिर वाङदेल लगायतका कलाकारहरूलाई देख्न सक्थ्यौं। रोहित अधिकारी फिल्म्सको ब्यानरमा निर्माण भएको चलचित्रमा रबिन शेरचन र धीरज तामाङको लगानी थियो। झण्डै 4.5 करोडको लगानीमा तयार भएको चलचित्रले बक्स अफिसमा चलचित्र विकास बोर्डका अनुसार 1,45,106वटा टिकट बिक्री गरेर 4,16,31,863 रुपियाँको ग्रस कमाई गर्दै बक्स अफिसमा फ्लपको भर्डिक्ट प्राप्त गरेको थियो। नम्बर 9 माग्ने राजा। ऋषि लामिछानेको निर्देशनमा सामिप्य राज तिर्मल सिन्हाको लेखन रहेको यो चलचित्र भाद्र 6 गतेबाट प्रदर्शनमा आएको थियो। चलचित्रको शीर्ष भूमिकामा हामीले केदार प्रसाद घिमिरे, वर्षा शिवाकोटी, विल्सन विक्रम राई, शिशिर वाङदेल, शारदा गिरी लगायतका कलाकारहरूलाई देख्न सक्थ्यौं। आरम्भ प्रोडक्सनको ब्यानरमा निर्माण भएको चलचित्रमा मधुसूदन शर्मा र मुनाल घिमिरेको लगानी रहेको थियो। झण्डै 3 करोडको बजेटमा तयार भएको यो फिल्मले चलचित्र विकास बोर्डका अनुसार 1,67,483वटा टिकट बिक्री गरेर 4,69,43,551 रुपियाँको ग्रस कमाई गर्दै बक्स अफिसमा बिलो एभरेजको भर्डिक्ट प्राप्त गरेको थियो। नम्बर 8 हरिबहादुरको जुत्ता। दिपेन्द्र के खनालको निर्देशनमा हरिवंश आचार्यको कथा तथा पटकथा रहेको फिल्ममा हरिवंश आचार्यका साथमा स्वस्तिमा खड्का, प्रकाश सपुत, प्रियंका कार्की, दिव्यदेव पन्त, हरिहर शर्मा लगायतका कलाकारहरूलाई देख्न सक्थ्यौं। एसएम मोसन पिक्चर्सको ब्यानरमा निर्माण भएको फिल्ममा सरोज ओली र मोहित वंश आचार्यको लगानी रहेको थियो। झण्डै 3 करोड 37 लाखको बजेटमा तयार भएको यो फिल्मले चलचित्र विकास बोर्डका अनुसार 1,50,608वटा टिकट बिक्री गरेर 4,71,38,688 रुपियाँको ग्रस कमाई गर्दै असोजको 13 गतेबाट प्रदर्शनमा आएको यो फिल्म पनि बक्स अफिसमा बिलो एभरेज भएको थियो। नम्बर 7 मोहर। ओम प्रतीक गुरुङको लेखन तथा निर्देशनमा तयार भएको यस फिल्मको शीर्ष भूमिकामा हामीले पल शाह, बेनिसा हमाल, नीति शाह, अर्जुन जङ शाही, लक्ष्मी गिरी, मिथिला शर्मा, रविन्द्र झा लगायतका कलाकारहरूलाई देख्न सक्थ्यौं। श्रावणको 23 गतेबाट प्रदर्शनमा आएको यो फिल्म फिल्म मेकर्स प्रणालीको ब्यानरमा निर्माण भएको हो। चलचित्रमा चुम्मन जङ शाहीको लगानी थियो। झण्डै 1 करोड 87 लाखको बजेटमा तयार भएको यो चलचित्रले बक्स अफिसमा चलचित्र विकास बोर्डका अनुसार 1,89,196वटा टिकट बिक्री गरेर 5,08,95,513 रुपियाँको ग्रस कमाई गर्दै क्लिन हिटको भर्डिक्ट प्राप्त गरेको थियो। नम्बर 6 बलिदान। असोजको 13 गतेबाट प्रदर्शनमा आएको यस चलचित्रलाई सन्तोष सेनले निर्देशन गरेका हुन्। फिल्ममा दर्शनजीको कथा रहेको थियो। चलचित्रको शीर्ष भूमिकामा हामीले समीर भट्ट, सौगात मल्ल, रिचा शर्मा, कविता राय, हेमन्त बुढाथोकी लगायतका कलाकारहरूलाई देख्न सक्थ्यौं। आसुसेन फिल्म प्रोडक्सन र ब्राडफोर्ड ग्लोबलको ब्यानरमा निर्माण भएको चलचित्रमा पवन ब्राडफोर्ड विष्टको लगानी थियो। निर्माताको हिसाबले यो फिल्म निर्माण गर्न झण्डै 9 करोड खर्च गरिएको थियो रे। तर अफसोस बक्स अफिसमा फिल्मले 1,71,976वटा टिकट बिक्री गरेर मात्र 5,10,51,172 रुपियाँको ग्रस कमाई गर्दै चलचित्र डिजास्टर भएको स्वयं निर्देशक सन्तोष सेनले पनि सामाजिक सञ्जालमा स्वीकारेका छन्। नम्बर 5 जारी 2 the song of Syabrung. Upendra सुब्बाको लेखन तथा निर्देशनमा तयार भएको यस फिल्मको शीर्ष भूमिकामा हामीले दयाहाङ राई, मेरुना मगर, विजय बराल, रिचा शर्मा, बुद्धि तामाङ, कमलमणि नेपाल, प्रेम सुब्बा, पुष्कर गुरुङ लगायतका कलाकारहरूलाई देख्न सक्थ्यौं। कार्तिकको 21 गतेबाट प्रदर्शनमा आएको यस फिल्मलाई बाँसुरी फिल्म्स र कबड्डी फिल्म्सले निर्माण गरेको हो। चलचित्रमा रामबाबु गुरुङ, मधु मिजार र जीवन गुरुङको लगानी थियो। झण्डै 3 करोड 50 लाखको लगानीमा तयार भएको यो फिल्मले चलचित्र विकास बोर्डका अनुसार 2,09,333वटा मात्र टिकट बिक्री गरेर 6,24,17,454 रुपियाँको ग्रस कमाई गर्दै बक्स अफिसमा एभरेजको भर्डिक्ट प्राप्त गरेको थियो। नम्बर 4 उनको वैशाखको 26 गतेबाट प्रदर्शनमा आएको यस चलचित्रलाई नवीन चौहानले लेखन तथा निर्देशन गरेका हुन्। फिल्मको शीर्ष भूमिकामा हामीले विपिन कार्की, मिरुना मगर, एलेक्स पारस, परीक्षा लिम्बू, सुशील पोखरेल, माओत्से गुरुङ, विल्सन विक्रम राई लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। आठमाण्डुको लगानीमा तयार भएको यो फिल्मको बजेट झन्डै 2 करोड रहेको छ। चलचित्रले बक्स अफिसमा विकास बोर्डका अनुसार लगभग त 3,92,243 वटा टिकट बिक्री गरेर 11,41,92,195 रुपियाँको ग्रस कमाई गर्दै ब्लकबस्टरको भर्डिक्ट प्राप्त गरेको थियो। नम्बर 3 जेरी अन टप। असोजको 31 गतेबाट प्रदर्शनमा आएको चलचित्रलाई सुयोग गुरुङले निर्देशन गरेका हुन्। फिल्ममा हेमराज विशीको कथा तथा विश्वास तिमसिनाको पटकथा छ। फिल्मको शीर्ष भूमिकामा हामीले अनमोल केसी, आँचल शर्मा, जसिता गुरुङ, भुवन केसी, केदार प्रसाद घिमिरे, उषा खड्की लगायतका कलाकारहरूलाई देख्न सक्थ्यौँ। झन्डै 6 करोड माथिको लगानीमा तयार भएको यस फिल्मले बक्स अफिसमा 3,96,597 वटा टिकट बिक्री गरेर 12,28,84,001 पैसाको ग्रस कमाई गर्दै बक्स अफिसमा हिटको भर्डिक्ट प्राप्त गरेको थियो। नम्बर 2 आबाट आमा। माघको 16 गतेबाट प्रदर्शनमा आएको यस फिल्मलाई चन्द्र पन्तले निर्देशन गरेका हुन्। फिल्ममा चन्द्र पन्तकै कथा तथा पटकथा रहेको छ। संवाद भने चन्द्र पन्त, अमर नेउपाने र अभिमन्यु निरबीको छ। फिल्मलाई भने अभिमन्यु निरबीले लेखेका हुन्। चलचित्रको शीर्ष भूमिकामा हामीले पल शाह, प्रदीप राउत, विपना थापा, सिमरन पन्त, उषा उप्रेती, साइग्रेस पोखरेल, रविन्द्र झा, गजित विष्ट लगायतका कलाकारहरूलाई देख्न सक्थ्यौँ। आर्या इन्टरटेनमेन्ट प्रालीको ब्यानरमा निर्माण भएको चलचित्रमा कृष्ण प्रसाद सुवेदी, ओमकार पन्त, प्रकाश कुँवर, ध्रुव प्रसाद नेउपाने र क्षितिज ढुङ्गानाको लगानी थियो। झन्डै 1 करोड 60 लाख माथिको लगानीमा तयार भएको चलचित्रले विकास बोर्डका अनुसार बक्स अफिसमा 5,04,329 वटा टिकट बिक्री गरेर 13,13,78,520 रुपियाँको ग्रस कमाई गर्दै बक्स अफिसमा ब्लकबस्टरको भर्डिक्ट प्राप्त गरेको थियो। त्यसैगरी आजको हाम्रो लिस्टको शीर्ष स्थानमा र वर्ष 2082 मा नेपालमा सर्वाधिक कमाई गर्ने नेपाली चलचित्र हो परान। कार्तिकको 14 गतेबाट प्रदर्शनमा आएको यस फिल्ममा दीपक प्रसाद आचार्यको कथा तथा निर्देशन छ। फिल्ममा एम थापाको पटकथा तथा संवाद लेखन छ। चलचित्रको शीर्ष भूमिकामा हामीले निर शाह, मदन कृष्ण श्रेष्ठ, पूजा चन्द, केकी अधिकारी, प्रवीण खतिवडा, महेश त्रिपाठी, अञ्जना बराइली, बुद्धि तामाङ लगायतका कलाकारहरूलाई देख्न सक्थ्यौँ। बाइस्कोप सिनेमाज प्रालीको ब्यानरमा निर्माण भएको चलचित्रमा रञ्जित आचार्य र शेखर गोल्छाको लगानी छ। झन्डै 3 करोडको लगानीमा तयार भएको यो फिल्मले चलचित्र विकास बोर्डका अनुसार 6,30,691 वटा टिकट बिक्री गरेर 17,76,84,410 रुपियाँको कमाई गर्दै बक्स अफिसमा ब्लकबस्टरको भर्डिक्ट प्राप्त गरेको थियो। ल त दर्शक महानुभावहरू, यो रह्यो आजको जानकारी। हजुरलाई आजको जानकारी कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सुझाव, सल्लाह र प्रतिक्रिया तल हामीलाई कमेन्ट मार्फत व्यक्त गर्नुहोला। यदि हजुरहरूले यी 10वटै नेपाली फिल्म हेरिसक्नु भएको छ भने हजुरहरूलाई यी 10 चलचित्रहरूमध्ये कुन चलचित्र सर्वोत्कृष्ट लाग्यो, कृपया हामीलाई त्यस चलचित्रको नाम कमेन्ट मार्फत जानकारी गराउनुहोला भन्दै अर्को भिडियोसम्मको लागि म प्रशान्त भुर्तेल पनि बिदा हुन्छु। धन्यवाद।